Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। र बिहानै उठेर गाईसाई धोयो, कामसाम गरेर गएर दुई डायरी पुऱ्याएर फेरि बिहानै आज चाहिँ मम्मीको चाहिँ बर्थडे थियो नि त, त्यही भएर म चाहिँ 5 बजी होइन 3 बजी नै उठ्थेँ कि कस्तो निन्द्रै नलागेर मम्मीको बर्थडे भएन, सबै काम सक्यो। अहिले चाहिँ रान्टो पनि गएको छैन, आज बिहान पनि बस्नु भएको थियो घरमा, अनि रान्टो पनि गयो भएको छैन। अहिले चाहिँ 9, 9:30 जति भइसक्यो, 10 बजिसक्यो भन्दा पनि हुन्छ। 9 बजेर 45 मिनट जति गएको छ। अनि त्यसपछि हामीले चाहिँ बिहानै उठेर चाहिँ के गर्यौँ भन्दाखेरि पुरीहरू पकाइसक्यौँ। हाम्रो बुहारी नानीले पकाउँदैछ, बुहारी नानी र भाइले पकाउँछ। अघि चाहिँ मैले आधा आधा भन्दा नि कम्तीमा नि 70 भन्दा नि 80% चाहिँ मैले गरेको थिएँ, 80% चाहिँ मैले गरिसकेको थिएँ। त्यो पुरी पकाएर, पुरीको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि केही जन्मदिन हुन्छ त केही त भइ नै हाल्छ साथीहरू। अनि त्यो भएर चाहिँ 80% जति चाहिँ मैले गर्दै, अनि भाइले 20% जति गर्दैछ, त्यो चाहिँ पुरी पकाउँदैछ अहिले चाहिँ भर्खरै भन्नुपर्दाखेरि हाम्रो किचनमा। अनि त्यस पछाडि हाम्रो चाहिँ प्रायः के हुन्छ भन्दाखेरि हाम्रो गाउँतिर चाहिँ त्यो कसैको बर्थडे होस् या केही होस् न त, त्यतिखेर चाहिँ पुरा लामाहरू पढाउने, अनि नौरान बर्थडेतिर पुरैतिर चाहिँ लामाहरू पढाउने काम गर्छ क्या। त्यही भएर हाम्रो घरमा तपाईँले अस्ति पनि देख्नुभयो होला, मन्जिल भाइको बर्थडेमा पनि लामा पढाउँदै थियो। अहिले पनि हाम्रो मामा आउनु भएको छ, उमेश मामा। हाम्रो चाहिँ मामा पढ्नुहुन्छ, तर हाम्रो उमेश मामा चाहिँ लामा हुनुहुन्छ कि, त्यही भएर चाहिँ हामी चाहिँ मामालाई बोलाइसकेको थियौँ बिहान नै। अनि त्यस पछाडि मामा 8 बजीतिर आएर सबै रेडी गरिसकेर अहिले चाहिँ हामीले छेचुङ कोटाइ अर्कै ठाउँमा सारेर चाहिँ अब सबै कुरा हेरौँ आज के कस्तो हुन्छ। तर हामीले बोलाउने चाहिँ अरू कोही पनि बोलाएको छैनौँ, किन भन्दाखेरि हामीले चाहिँ घरकै मान्छेहरू मात्रै मिलेर यसो ट्याक्क गरौँ न त, अब सेलिब्रेसन भनेको कुरा चाहिँ हामीले गरेनौँ। त्यही थोरै पूजा राख्यौँ, पूजा चाहिँ हामीले राख्छौँ जतिखेर नि। अनि आजको सिन हेर्नुहुन्छ भने चाहिँ स्ट्यान्ड हो यो चाहिँ, अस्तिबाट बेरमा चाहिँ यो स्ट्यान्ड चाहिँ आजको सिन चाहिँ या ड्याङ, आजको सिन चाहिँ यो टाइपको छ, पुरै पुरै औडा खालको छ आज चाहिँ। घाम अघि बिहान अलिअलि लाग्दै थियो, तर पानी परेको छैन, ढुक्क चाहिँ छ साथीहरू, ढुक्क चाहिँ छ, पानी परेको छैन। र त्यस पछाडि स्ट्यान्ड चाहिँ यो अब यो चाहिने चाहिबस्ने क्या मलाई, त्यो साथ त्यो हाम्रो सरको अस्ति नै मैले मागेर ल्याएको, अनि त्यस पछाडि मैले पुऱ्याइदिएकै छैन क्या, किन भन्दाखेरि मलाई चाहिबस्छ, उसलाई चाहिँ चाहिँदैन अरे। किन भन्दाखेरि अस्ति नै चाहिँ युज गर्नुहुन्थ्यो तर अहिले चाहिँ ऊ टिचिङ गर्नुहुन्छ भन्दा नि स्कुलमा टिचर हो नि त, अनि त्यो पढाउनुहुन्छ नि, त्यही भएर मलाई चाहिँ काम छैन अरे। त्यही भएर चाहिँ मलाई एक दुई दिनको लागि दिनुभएको छ ट्याक्क। आज चाहिँ हावा पनि हेर्ने फुर्र चल्दै। हामी चाहिँ आज चाहिँ यो लुङदार चाहिँ लाउँदैनौँ है, लुङदार चाहिँ लाउँदैनौँ, किन भन्दाखेरि लुङदार लाउने अस्ति नै नयाँ लगाएपछि अब पुरानो भएपछि मात्रै लाउँछौँ क्या, यो चोटि हामी लाउँदैनौँ। भित्रको हेरौँ ल अब मामा चाहिँ के गर्दै हुनुहुन्छ त हाम्रो मामा श्री चाहिँ। हामीले यो चाहिँ कहाँ राखेको छ भन्दाखेरि यतापट्टि यो ट्याक्क हामीले चाहिँ यतापट्टि सारेछौँ। ल हामीले चाहिँ यतापट्टि सारेछौँ, अस्ति चाहिँ पल्लोपट्टि थियो भने आज चाहिँ यतापट्टि छ। हाम्रो मामा श्री चाहिँ यहाँ पढ्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले साङ धुप लगाउँछौँ जहिले। यो चाहिँ हाम्रो धुप बालेर राख्ने चाहिँ हाम्रो छोप भन्छ यसलाई चाहिँ। अनि यहाँ बत्ती सत्ती बालेर टक्क यो चाहिँ यहाँ चाहिँ भनेको चाहिँ यो चाहिँ बत्तीको लागि है तेल। अनि हाम्रो टक्क यो भनेको 8वटा जति भगवान्को अवतारहरू, बुद्ध भगवान्को है। भित्र चाहिँ पुरै पढाइ पढाइ हुनुहुन्छ, नपढिकन नहुने क्या फेरि साथीहरू। अनि के हो भन्दाखेरि पहिला अब अस्तितिर त धेरैजना मान्छे त भाइकोमा त आज मान्छेहरू देखाउनु भयो भनेर कतिजनाले भनेर, तर योचोटि चाहिँ हाम्रो मान्छेहरू बोलाएको छैनौँ। योचोटि चाहिँ हामीले घरकै मात्रै हामी चार पाँचजना भन्दा नि हाम्रो बुहारी दुईजना, बुहारी र भाइ दुईजना भइहाल्यो, हाम्रो मम्मी र म चारजना मात्रै छौँ। अनि पूजा मात्रै बोलाउँदाखेरि आयो भने आयो, आएन भने आएन, आएन। पूजा मात्रै कसैले पनि बोलाउनु पर्दैन। म आउने हाम्रो बर्थडे गर्ल हाम्रो मम्मीले देखाउनु साथीहरू। आज चाहिँ हाम्रो मम्मी चाहिँ फाइनली आउनु भने हेर्नु फेरि उता गयो फेरि यता आउनु ए फेरि यार सरप्राइज छ क्या तपाईँलाई, भन्नु भनेर खुसी नहुनु न। यहाँ सरप्राइज छ होइन, गइसक्यो केही छैन साथीहरू। आज हाम्रो मम्मी चाहिँ आउँछ। ह्याप्पी बर्थडे हाम्रो मम्मी, जन्मदिनको लाखौँ लाख शुभकामना। तपाईँको छोराले केही दिन नसके पनि अहिले चाहिँ हाम्रो मेरो तर्फबाट केही पनि छैन आजको लागि चाहिँ, किन भन्दाखेरि अहिले हामीले कमाएको छैनौँ। त्यस पछाडि के भाइ छोराले केही ल्याइदिन भने दुःख लागिरहेछ त।
दिनु त पर्ने केही गिफ्ट त।
केही गिफ्ट त दिनुपर्ने भनेर भन्ने छ, तर केही गिफ्ट चाहिँ मसँग छैन साथीहरू अहिले चाहिँ। अहिलेको हालको उपलक्ष्यमा कुरा गर्नुपर्छ तपाईँहरूलाई। अनि आज चाहिँ हाम्रो मम्मीले कति वर्ष पुग्नु भयो तपाईँले?
53 लड्यो।
52 होला।
52, 80 51 वर्ष पुग्नु भएको थियो अस्तिको अगाडिको साल। यो चोटि चाहिँ 52 वर्ष पुगिसक्नु भइसक्यो साथीहरू। तर 52 वर्षकोमा पनि दुःख चाहिँ कति गरिराख्नु भएको छ, गरेको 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 छोराछोरी कतै पनि गएको छैन, हामी पनि कतै पनि गएको छैन नि त। अनि म गएँ कतै विदेश गयो भए चाहिँ मम्मी लु है तपाईँको बर्थडेको लागि 10,000, तपाईँको बर्थडेको लागि 50,000, तपाईँको बर्थडेको लागि 1 लाख भनेर दिन्थेँ, सेलिब्रेसन गर्नु त्यहाँनिर रमाइलो गर्नु भनेर दिन्थेँ। तर अहिले मसँग छैन। नहुँदाखेरि हामी चाहिँ अरू धेरै मान्छेहरू चाहिँ बोलाएको छैनौँ, तर हामीले चाहिँ चारजना मात्रै बोलाएको थियौँ। नितादीहरूलाई पनि बोलाएको थियौँ, तर नितादीहरू चाहिँ आउनु भएन। अनि मामाहरूलाई पनि माथि हामीले मामाहरूलाई पनि बोलाएको थियौँ, तर मामाहरू चाहिँ आउनु भएन। ठिकै छ कि कस्तो तपाईँको?
ठिक छ।
आयो भन्दा आइन भन्थ्यो त।
ठिक छ त।
हाम्रो मम्मीको चाहिँ भाइ भयो, हाम्रो मम्मीको भाइ पनि आउनु भएन। त्यस पछाडि कस्तो लाग्यो, दुःख लागिरहेछ त? भाइहरू नै आएन आफ्नो दिदीको लागि बस्नु कस्तो। अनि त्यस पछाडि मैले त केही फेरि केही ल्याइनँ, यो छोराले चाहिँ केही ल्याएन भनेर भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ फेरि अरू कुराहरू धेरै दिइसक्यो भनेपछि तपाईँको यो चाहिँ नर्मली यहाँ चाहिँ नदिँदा पनि हुन्छ भन्ने मन लाग्यो साथीहरू। अनि त्यो भएर नभए पैसा नभएपछि कति केही कुरा पनि आउँदैन हेर्नु मम्मी। अनि त्यस पछाडि नितादीहरू चाहिँ आउनु भएन, किन भन्दाखेरि सन्चो हुनुहुन्न, त्यति दोकानमै बस्नुहुन्छ कि, त्यही भएर यतातिर आउनेको लागि फुर्सदै उहाँको हुँदैन, आउनु पनि सक्नुहुन्न। 1-2 महिना जति चाहिँ भान्जा हुँदाखेरि चाहिँ आउनु सक्नुहुन्न होइन। त्यतिखेरसम्म चाहिँ त्यत्तिकै माथि नै बस्नुहुन्छ। बर्थडेको सेलिब्रेसन चाहिँ केक काटेर चाहिँ हान्नुपर्ने, तर अगाडिको योभन्दा अगाडिको 2 वर्ष अगाडि चाहिँ हामीले मम्मीको बर्थडे यसो तरिकाले गरेको थियौँ कि लाइक खतरा मान्छेहरू धेरै बोलाएर गरेको थियौँ। अनि त्यतिखेर जाप साप केही हालेनौँ, तर केकहरू काटेर पुरा उडाएर सबै गरेको थियौँ। तर त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बर्थडे नफाप्नेको कारणले गर्दाखेरि चाहिँ बिरामी हुनुभएको थियो मम्मी चाहिँ। त्यस पछाडि चाहिँ हामीले मम्मीको लागि चाहिँ त्यति साह्रो बर्थडेहरू गरेनौँ, किन भन्दा कुनै मान्छेलाई फाप्छ बर्थडे गर्दा, कुनै मान्छेलाई फाप्दैन। त्यही भएर चाहिँ हाम्रो मम्मीको लागि चाहिँ बर्थडे गर्नुको लागि चाहिँ गरौँ भनेको, तर नफाप्ने भएको कारणले गर्दाखेरि चाहिँ केकहरू चाहिँ हामीले केही पनि काटेनौँ साथीहरू, जस्तै जाप मात्रै हाल्यौँ हामीले, होइन मम्मी?
पूजा मात्रै ल।
पूजा मात्रै हाल्यौँ ल। अहिले चाहिँ हामी टक्कसँगले मम्मीले टाउको साउको नुहाएर चिटिक्क परेर मम्मीको निधार त टल्किएको तपाईँले जहिले पनि देख्नुहुन्छ। हाम्रो मम्मीको बर्थडेमा कतिजनाले विस गर्नु भएको छैन भने त्यहाँ टक्क लाएर विस गरिदिनु होला साथीहरू भन्न चाहन्छु। त्यस पछाडि लगत्तै अब इन्भाइट पनि छ है, आउनु होला, चक्लेट खाने चाहिँ आउनु होला। म दोकानमा माथि दिनेछु एक दुईवटा, माथि दोकानमा पनि भरे परि जान्छु, त्यस पछाडि दिनेछु। बिहान खाजा पनि खाएको छुइनँ, त्यो खाजा पनि खाजा चाहिँ खाजा पनि एकैचोटि खाए हुन्छ, हामी चारजना बसेर ट्याक्क खाए हुन्छ, मामा पनि हुन्छ। अनि पुरा मामा त अघि देखिसक्नु भइसक्यो। ल मम्मी अब आफ्नो काम गर्नु। ल बर्थडे, लु ल बर्थडे विस गरेर चाहिँ thank you भन्नु त ल।
Thank you.
विस गरिसक्यो क्या त्यहाँ? ल धन्यवाद सबैजना। लु है लु, अब बर्थडे हाम्रो घरमा चाहिँ यस्तै छ साथीहरू। अस्ति चाहिँ हामीले यो साइडमा छेसुङ राखेको थियौँ भने यो चोटि चाहिँ हाम्रो कुन भन्दाखेरि टक्कै आउँदाखेरि चाहिँ ठ्याक्कै यो साइडमा छ, यो साइडमा छ ट्याक्कै लाएर भन्नै पर्दाखेरि त्यो छ। हामीले आज सामान चाहिँ के के रेडी गरेछौँ भन्दाखेरि त्यति धेरै छैन, त्यही चढाउनको लागि त्यही पुरी छ, थोरै हेरिदिउँ ल। त्यो के के कता छ त यहाँनिर? ल यहाँनिर दुईजना मिलिमिली के काम गर्नुभयो, सकेको छैन अहिलेसम्म? ल हाम्रो बुहारी नानी चाहिँ आलु छोडाउँदैछ, यता भाइ चाहिँ गर्दैछ, तर यो केटाले अलिक गर्न नसकेर अलिक ढालेको केटा यार। यो चाहिँ हामीले बिहानदेखि गरेकै हो, बल्ल बल्ल यति चाहिँ भएछ, केटाले गरेछ। पोल्न बाँकी छ, थोरै बाँकी रहेछ। त्यस पछाडि त्यो सकेपछि चाहिँ त्यसलाई त्यसको खाने कार्यक्रम हुन्छ फेरि। त्यो त्यहाँनिर आलुको चाहिँ आलु दम सम भन्ने तपाईँलाई थाहा छैन, आलु दम भन्दैन, आलु र आलु अनि चना मटरको एउटा सुप होला, सुप होला बबालवाला, त्यो बनाउनेवाला छौँ हामीले। स्ट्यान्डमा राखेको, स्ट्यान्डको के काम भन्दा टक्क अडाएर त्यो ढोक्नु सक्नु पऱ्यो नि त, मम्मीले फेरि जान्नुहुन्न कि। अनि त्यसपछि स्ट्यान्ड छ, स्ट्यान्डमा यो स्ट्यान्डमा त लाउनै पऱ्यो साथीहरू, यहाँ कहाँबाट लाउने भन्ने कुरा भएर चाहिँ पहिला यहाँ यसमा अड्याउनु पर्ने छ क्या, अड्याउनु चाहिँ यसो गरेर ट्याक्कै हामीले लाउनु पर्दाखेरि चाहिँ ट्याक्कै यसरी हाल्ने, अलिकति समस्या चाहिँ हुन्छ क्या। लु कस्तो देख्यो त, ह्यान्डसम देख्यो। आहा, है। सम्झिनी बिर्सी जस्तो देखेछ कि छैन त, हेरौँ है त मजाले। ल स्ट्यान्डमा नि हालियो, स्ट्यान्डमा हालेर ट्याक्कसँगले यस्तो त चरक्कै घाम लागेर यस्तो दिमागै खराब हुने खालको घाम लागिरहेछ। अब ट्याक्क अब म चाहिँ के गर्छु भन्दाखेरि जय जय माता दी भनेर ढोक्नुपर्ने हुन्छ हाम्रो बुद्ध भगवान्लाई। आठवटा चाहिँ उहाँको चाहिँ के हुन्छ भन्दाखेरि आठवटा चाहिँ उहाँको अवतार भन्दा पनि एउटा भनौँ न उहाँको वेशभूषाहरू अवतार जस्तै, अवतार जस्तै के त्यस पछाडि अब चाहिँ हामी टिका लगाउने कार्यक्रम होइन, टक्कै जाने अनि पूजासुजामा बस्ने, दर्शन गर्ने। त्यस पछाडि फेरि अर्को के काम हुन्छ भन्दाखेरि अनि ढोगेर ठुइपानी खाने। त्यस पछाडि फेरि हुन्छ हाम्रो अरू अरू धेरै कुराहरू हुन्छ। यो नयाँ अड्केछ ल भित्रतिर जाउँला, जाम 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 जाम। अब चाहिँ हामी के गर्छौँ भने यो चाहिँ कोइला लगाएर लाउँछौँ र ढोकढाक गर्छौँ। यसलाई चाहिँ ठुइपानी भन्छ है।
यस्तै लाउने माथि लाउने, यो लाउने।
खाँदा चाहिँ औँलाले यसो सर लाउने टिका। सब फिनिस भयो, अब चाहिँ फिनिस्ड। भित्रको काम सबै सकिसक्यो। अब सकेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि माथिल्लो बडीहरूलाई नि इन्भाइटिङ गर्नु पऱ्यो नि त हामीले। बडी कहाँ हो? हाम्रो यता भित्र हुँदो रहेछ। जाउँ न ल। ढोक्नु क्या, ढोक्ने सुरु भइसक्यो क्या। हाम्रो बडीलाई नि मैले इन्भाइट गरिदिइसकेँ। अब चाहिँ ढोकढाक भन्ने कार्यक्रम हुन्छ साथीहरू। नढोइकन चाहिँ नहुने होइन बडी। आउनु लु, ढोक्ने कुरा भइसकेपछि यहाँ सुरु। अझ आएर हाम्रो अङ्कलहरू कहाँ फेरि तल मेसमा खानुतिर तलतिर जानुभएको छ नि, त्यही भएर अङ्कलहरू चाहिँ हुनुहुन्न फेरि। यहाँ चाहिँ मामाहरू पढ्दै हुन्छ। फेरि हाम्रो बडी चाहिँ कहाँ छ भन्दाखेरि यता ढोक्ने कार्यक्रममा सुरु भइसक्यो। हाम्रो मम्मीलाई चाहिँ जन्मदिनको भनेर उहाँलाई चाहिँ यो बोकेर बस्नुपर्ने नि मम्मीले चाहिँ आफ्नो छ सबैको।
राख्नुहोस् दिदी हो, माथि छेउमा राख्नुहोस्। अनि त्यो सबको चाल्नुपर्छ ल।
ल
के त आइने त बोलाउनु जानुपर्ने के हो?
बोलाउनु जानुपर्ने होला नि, दुईजना नयाँ बेहुला बेहुली आएन।
बोलाइहाल्नु पऱ्यो यिनीहरूलाई।
हाम्रो नयाँ बेहुला र बेहुली आइसक्यो यहाँनिर। ठुई पानी खानुपर्ने पहिला।
कहाँबाट लगाउनु पर्छ?
अब ल खा
ऊ पऱ्यो।
खमाल आउन नि। देब्रे ल, देब्रे देब्रे कस्तो देब्रे, देब्रे नै हो। यो अर्को हातले, यस्तो हातले यस्तो गर ल। हुन्छ, अनि खाऊ, अनि खाऊ। नसिकेकन नहुँदो रहेछ कि, नसिकेकन नहुँदो रहेछ।
तिनचोटि
यहाँ राख्नु,
घोडामा
घुँडा टेकेर ढोक्नु पर्यो। मेरो भाइ कसलाई सिकाउनु छैन।
दिदी राख्नु,
हो त्यसरी
त्यो सिकाऊ।
हामाउनु होला एउटाले फेरि हल्लाउँदा नि हुन्छ है केटा।
बत्ती उचाल्ने ल दिदी, दिदी बत्ती उचाल्ने।
बत्ती उचाल्नु भयो तपाईँ। यहाँ त सिस्टममा छ त, सिस्टममा चल्छ कि।
राम्रो छ नि ढोकमा त।
तिनचोटि मात्रै, तिनचोटि, त्योभन्दा धेरै हुँदैन नि। हुन्छ, तिनचोटि गर्दा धुपसुप जलाउनु पर्दैन नि।
धुप जला।
ढोक्नु भयो भनेको त मैले त।
पहिले धुप जलाउनु पर्ने ढोक्नु।
ल मम्मीले चाहिँ बोकिराख्नु पर्ने रे एकछिन टाइमसम्म चाहिँ। बिर्सेर कुदिहालेछ नि तिनजना, बिर्सेर के भन्नु। तल गर्दा नि हुन्छ त्यो। यहाँ डुबानु यहाँनिर, उ त्यहाँनिर, त्यहाँ होइन हौ, यहाँ थोरै डुबाउने अनि त्यहाँदेखि गर्दा चाहिँ हुन्छ छिटो।
राख्नु दिदी।
राख्नु नि तल राख्नु, राख्नु।
नयाँ केटाकेटीलाई सिकाउनु गाह्रो छ यहाँनिर।
हेरेर फेरि म
ए उताबाट छ नि तपाईँ चाहिँ, म म्याल परबाट यतिकै त्यहीँबाट छिर्नु पर्ने तपाईँलाई चाहिँ नि। त्यहाँ दुईजना भयो काम गरिरहेको छ त्यहाँ। हो त्यहाँबाट जानु हो, बिस्तारै बिस्तारै, स्लो मोसन स्लो मोसन। हो कोक्रोचको ठ्याक्कै हाने हाम्रो मम्मीले चाहिँ। कहाँ फेरि अगाडि नजिक केटा। अँ हो हो, तिनचोटि घुमाउनै साह्रो। ढोक न ढोक, यसले ढोकेन फेरि। हुन्छ त्यसो गर्दा नआउनेहरूलाई।
अब फेरि ढोकेको बत्ती जलाएपछि त धुप जलाई ढोक्नु पऱ्यो नि।
लु ढोक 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 ढोक। आम्मै नि मजानिर बिजोग छ यहाँ दुईजना सँगसँगै हो सँगसँगै हो ठ्याक्कै।
खुट्टा जोडी गर्नुपर्छ।
ए हाँस्दै चाहिँ गर्छ, के सोचेछ
हात सिधा काम गरौँ, पुगोस् भन्नुपर्छ।
त्यो मनमा नै के सोचेर हान्नुपर्ने, चुप लागेर हाँस्दै भन्छ त अब। भएन पोती बदल्नु तर
यहाँ पुस्तक ढोगेर जानु छैन, छैन यिनीहरू। पुस्तक ढोक्नु यहाँ राम्रो होस् भन्नु, त्यहाँ अगाडि हेर्नु भयो पछि अब रोक्नै हुन्छ होइन नि, सिक्नु पऱ्यो त अब।
सिक्नु ल, सिकाउनुपर्छ,
सिक्नु
यहाँ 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 आइज,
सिक्नुपर्छ।
पुस्तक ढोक्ने भाइ, पुस्तक चाहिँ ढोक्नु पऱ्यो यहाँ।
ल अब म यो छेचोङको पाठ पढिदिन्छु, आयुको पाठ पढिदिन्छु। तपाईँले नि एकदम मेरो हाम्रो हामी सबैको संसारको सबै सजीव प्राणीहरूको चाहिँ आयु एकदमै लामो भएर जान सकौँ, पुण्यको कर्महरू धेरैभन्दा धेरै गर्न सकौँ भन्ने चाहिँ अब यहाँ यता
यहाँ आइज छिटो भने पुस्तकमा ढोक्नु
ल
भने
तिनचोटि देऊ।
हुन्छ, भयो भयो।
ल एकचोटि ढोक्दा भइहाल्यो नि। तिनचोटि तपाईँ तिनचोटि मामाले के त आयुषको लागि भनेर भन्नुभएछ न, सु ढोकेर मनले। ल हाम्रो टिमहरू नै यहाँनिर जोडिसक्नु भएछ साथीहरू। ल आमा र भान्जा, कालो भान्जा, ल हाम्रो भान्जा दिदी। यसो पूजा आर्जन सकेर त अब त हामी खानामा लाग्यो। अब चाहिँ हामी यता हुनुहुन्छ हाम्रो बुहारी र यता हाम्रो बडी चाहिँ पस्किनेमा पर्नु भएको छ।
के भन्नु दिदी, अचम्म भित्र आयो अघि भए पैसा दिनु त बाहिर
ओहो ए हाम्रो कुखुरा त फेरि कस्तो भात दिने बानी भएको छ है तपाईँले, अनि त्यस्तो भयो क्या।
अघि भात ल ल दिने बानी भएर
सम्पन्न हाम्रो पूजा सब सम्पन्न भइसक्यो। हाम्रो आन्टी नि पर बसेर पुरी चपाउँदै हुनुहुन्छ यहाँनिर। ल है ल, त्यहाँ तरकारी अलिक कमी कमजोरी भयो जस्तो।
उही
ल चम्ची चाहिँ एउटै होस्।
तिराङ होला नि
अनि त्यहाँ फोहोरै छ भने चाहिँ त्यो त्यहाँ पर राख्दा भइहाल्यो नि। फेरि आज कतिपय मान्छे त्यहाँ मासु भन्छ होला, फेरि कहाँ होइन मान्छे जन्मिरहेछ त्यो मासु खान्छ हुँदैन नि त, होइन भन्नुमा। त्यो भएर हामीले लामो पढाएर फलफुल मात्रै हो यहाँ।
आमाले पछि जानु
जस्तै कि हेर्नु यहाँ यो भनेको चाहिँ हाम्रो लोकल काँक्रा।
हो हो त कान्छी ऊ आन्टीलाई
खाना जाने तलै खानुभएको ए अन्त खानु खाना मासु चाहिँ छैन फेरि, के भयो
आज पूजालाई कहाँ माछा खान्छ?
त्यो मासु खानु हुँदैन नि।
बर्थडे गरेको बेलामा मासु काट्नु हुँदैन, खानु हुँदैन,
आफू चाहिँ जन्मेको दिनमा चाहिँ अरूको चाहिँ हान्ती गर्ने नि मार्ने त्यो हुन्न नि त। त्यो त प्राण बचाउने हो त्यो।
प्राण बचाउनु पर्छ।
त्यत्रो पित भएको रहेछ।
कान्छी कुकर खाली छैन नि दिदीको?
मेरो कुकर खाली छ है।
म लगेर आइदिन्छु ल।
ए ल
खाना त खानु यो सिजनमा चाहिँ गर्मीले खाना खानु नसक्ने क्या।
माथि नानी सानो छोरी माथि
ए अँ माथि।
यो जस्तो चरक्कै घाम लागेर चाहिँ बाहिर चाहिँ
त्यो हेरेपछि आइरहन्छ नि। ऊ चाहिँ मेरो कान्छी छोरी हो।
ए
कान्छीहरू यहाँ आएन बर्थडेको विस गर्न, कान्छीहरू भेट्नु माथि नै जाने थियो क्या अब हाम्रो मम्मी चाहिँ।
ए अब सुत्केरी हुन्छ नि त बिचरा।
बिहान त पुगेको थियो माथि खाना पकाउनु, आज त
बिहान बिहान घरमा हुन्छ नि त, परेन भने बिहान घरमै हुन्छ र आज।
गइगयो।
त्यो त मन बसेको त आनन्दले। आम्मा, कस्तो अड्क्यो कि खाना त खाइसक्यो, अड्केर पानी खाइदिउँ ल। यो चाहिँ म नालै बन्द गर्नु। बल्ल भित्र गयो, बिस्तारै सलालालाला भित्र गयो यार, आनन्द भयो। टिलिकै त हाम्रो मम्मीलाई त हेर्न टिलिकै टर्किरहेको छ नि फेरि सेतो लुगाले त कम लाग्छ। मम्मी पनि सेतो, मेरो पनि सेतो। सेतोले चाहिँ ह्यान्डसम देख्छ जसलाई।
2000 years.
Handsome देख्छ, ठ्याक्कै दियो।
डिप्रेसन।
देखिसक्यो, अहिले काटिदिन्छ नि। अनि आज होइन, आज माथि जानु परेन कि, आनन्दतिर सुत्दिनु पऱ्यो भनेको त घरमा पनि काम यस्तो ओभर काम लाग्छ कि त्यो घरमा बस्नु मनै लाग्दैन क्या। अनि आज चाहिँ धेरै भयो, अस्ति नै काँक्रालाई चाहिँ थाङ्रा लगाएको, तर त्यो काँक्रा चाहिँ धेरै ठुलो बढेर गइसकेको छ क्या। त्यस पछाडि चाहिँ काँक्राको लागि चाहिँ हामीले थाङ्राहरू पुरा बस्याङको लागि लगाएको थाङ्रा, यसलाई निकालेर ट्याक्क लगाएर जानुपर्ने हुन्छ। कालो मकै पनि छ हाम्रोमा, हेर्नु बवाल खालको, यो चाहिँ अलि मिठो हुन्छ अरे भन्ने जस्तो क्या। क्या अलैँची बारी त क्या खतरा देखिदिरहेको हेर्नु, सट्टै अलैँची बारी हो, कस्तो दामी। अलैँचीको फल पनि लाग्न थाल्छ कि हाम्रोतिर। कता हजुरहरू लागेको छ हेर्नु न, कहाँ अलि धेरै फलेकोमा चाहिँ कहाँ छ फलेको चाहिँ, यसो यस्तो यस्तो सानो सानो फलेको त कहाँ देखाउनु त अनि। हेर्नुहोस् न यहाँ, यस्तो हेभी लागेको छ हाम्रो नि। यो बोट भयो नि त, हेर्नुहोस् न यहाँ, क्या बवाल लागेको छ हेर्नु नि। ओहो, झ्याप्प पारेर कस्तो बवाल लाग्दैछ क्या। यतिको हजुरहरूकोमा लागेको थियो छैन, हाम्रो त पुरा लागेर खतरा भएर चाहिँ क्या। यसपालि 20-30 मन आउँछ जस्तो लागिरहेको छ। हेर्नुहोस्, त्यो अस्ति नै मस्याम यत्तेरी क्या मस्याम रोपेको, मस्याम काम गरेन क्या। ओ फेरि यता हुन्छ। कति धेरै मैले अस्ति नै मस्यामको लागि लगाएको, तपाईँले थाहा थिएन नि, त्यो देखिँदैन नि त अगाडि भिडियोमा। हेर्नुहोस्, त्यो सबै कामै नदिनु भयो। अब यसलाई पर लगेर ट्याक्कै लगायो। माथि बसेर आनन्द चाहिँ हुन्थ्यो, ट्याक्कै कुर्सीमा बसेर सामानहरू ल्याउने हुन्थ्यो कि यहाँ चाहिँ हेर्न, ट्याक्कै बोक्ने, यसरी सामानहरू बोक्ने लाने क्या, लाने नि गाड्ने फेरि। दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ कि। हेर्नु यसरी त्यो अस्तिको झार हेर्नु नि, यत्तिकै झार टक्कै त्यत्तिकै छ क्या। यसपालि मस्यामले धोका दियो हामीलाई, मस्यामले धोका दियो। यहाँ पनि फलेन रहेछ, यसलाई पनि किन फलिनस् रे? रिस उठाउने हो, रिस उठाउने क्या। कस्तो नफले कि, फले भए त छोडिदिन्थेँ नि त, फलेछ। रिस बादशाह फेरि कराउँछ त्यस्तै। फेरि तातो घाम कस्तो लाग्यो क्या। ल्याएपछि यहाँ ढ्याक्कै बिछाउनु पऱ्यो। त्यसरी बिछाएपछि हाम्रो चाहिँ फेरि डेक कहाँ बजिरहेछ। सातै स्वर्ग मिठो मिठो धुन जस्ती छिन्। हेर यहाँ बजिरहेछ कि गाडीवाला, गाडीवाला। यत्रो गीत बजाइदिएपछि किन कराएको? किन कराएको? किन कराएको? यहाँ भन्छ बेला किन कराइ? यहाँ भन्छ बेला किन कराइ? कराउँछ फेरि यत्रो गीत बजाएर यहाँ सुनाइदिइरहेको छु झन्। आज हाम्रो बर्थडे गर्ल मम्मी चाहिँ कहाँ हुनुहुन्छ त्यो सामान त्यहाँ राखेर कहाँ हुन्छ त भन्दा चाहिँ हाम्रो चाहिँ बर्थडे भए नभए नि काम चाहिँ फेरि लगातार चल्छ क्या हाम्रो चाहिँ। हेर्नु बर्थडेमा त कति मान्छे कता घुम्नु जान्छ होला। हाम्रो मम्मी हेर्नु नि, जानु मम्मी चाहिँ नि ल हेर। हेर्नुहोस् न कहाँ घाँस कटिङमा कटिङ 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 छ नि। ठाडो हालिदिन्थ्यो त्यो ठाडो त ठिक हुँदैन होला हौ। त्यस्तै ठिकै हाल, त्यस्तै हालिदिनु।
कस्तो टेस्ट पर्दैन ठाडो।
ठाडो हालिदिनु। हेर्नु काम गर गर चाहिँ बर्थडेले काम गर्ने साथीहरू। बर्थडे आएर कति मान्छे सुत्छ हिँड्छ, आज बर्थडेको दिन काम गर्नु हुँदैन भन्छ। हाम्रो मम्मी त काम गरेर बस्नुहुन्छ, काम गरेर गरेर हुन्छ क्या, नगरेर हुँदैन। हेर्नु यिनीहरू यही होला यिनीहरू।
कुखुरा मात्रै होला क्या, बुढालाई गनगन नगर्ने, मेरो यत्रो बच्चा भयो भनेर गनगन नगरिकन आनन्दले हिँड्ने भने मान्छेको त गनगन गरेर गरेर सक्छ, छोराछोरीले यो किन्नु पऱ्यो ऊ किन्नु पऱ्यो भनेर गनगन गरेर सायद कुखुरा मात्रै गनगन नगर्ने भने कहाँ के भयो भन्दाखेरि यो चाहिँ काँक्रा यता यता फल्दैछ नि, कस्तो दामी फल्दैछ यहाँ सर्पेर आएर यहाँ बसिरहेको छ, उडेर गयो उडेर गयो। त्यति चिचुला फल्दैछ, यसलाई चाहिँ वरिपरि यस्तो चाहिँ ठ्याकठ्याक लगाउनु पर्ने हुन्छ। के चाहिँ
बर्थडे दिन थिएन पसिना यहाँ नि, यहाँ पुगेँ।
एक थोपा पहिलो पटक हेर्नु त यहाँ एक थोपा पसिना अहिले चाहिँ कहिले पनि हेर्न कस्तो झन् हान्यो।
अनि आज चाहिँ हान्नुपर्छ।
अहिलेसम्ममा हाम्रो मम्मीको चाहिँ कहिले पनि आएको थिएन पसिना, आज चाहिँ एक थोपा बर्थडेको दिन चाहिँ देखियो साथीहरू। नत्र हाम्रो मम्मीले चाहिँ प्रायः जस्तो कहिले पनि पसिना
यहाँ देखिरहेको छ त, यहाँ छ त थुप्रै।
प्रायः देख्छ त नि त्यो कहिले आज चाहिँ अलिअलि कहाँबाट पसिना आए आए जस्तो देखिरहेको छ है। नत्र एक थोपा चाहिँ टिक्लिक्क तपाईँले देख्नु पर्ने त्यतिको मात्रै, अरू बेला त मम्मीको चाहिँ कहिले पनि पसिना हुन्थेन। यता हेर्नु एकचोटि कति काम आज कस्तो चलिरहेछ नि, ग्रास कटिङ ए बसिन एकछिन। बर्थडे सर्डे सकियो, सकेपछि सबैजना घरतिर गयो। घरतिर गयो भने हाम्रो नर्मली अलिअलि मान्छेहरू थियो, अनि नबोलाएको मान्छेले आएको थियो अनि आएको मान्छेलाई दिनु पऱ्यो चिया पानी होइन, दिइसकेर अनि मम्मी चाहिँ फेरि घाँसमा अहिले घाँस त काट्नु पऱ्यो। मैले मेरो काम त त्यही हो, अब त्यसलाई चाहिँ साह्रो हाल्छ, फास्ट एड मोडमा हालिदिन्छु। फेरि फलाइ हेर्नु कस्तो छ सुरे सुरे तरिका फलाएन फलाइ फलाइ कस्तो टाइम भएर यहाँ फलाएको छ हो, यता फलिरहेको छ हो, अनि यता फलिरहेको छ, यहाँ कस्तो फलिरहेको छ कि यता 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 यहाँ आई तलबाट झ्याङ देखाइदियो, यत्रो ठुलो छ झ्याङ, झ्याङमा मिलेको छ छ्याङ यहाँनिर ट्याक्कै। यो देखेर नहानुस् ल्याङ, अब सरर काम गरिदिउँ। यहाँ ड्याङको ड्याङ, यो चाहिँ दामी छ हेर्नुहोस् न यहाँ, आम अर्ग्यानिक माल डल्ले खालको यो चाहिँ, त्यो अरू चाहिँ चार चाहिँ लाम्चे हुन्छ नि, यो चाहिँ डल्ले खालको। हेर्नु हाम्रो मम्मी, गाउँमा बस्नु गाह्रो छ, मेरो हाम्रो मम्मीको अब बुहारी हुनु गाह्रो छ है, गाह्रो छ। हेर्नु अब सर हानिदिन्छु ल ल ल ल। आमामा यहीँ घाँस काटेर यो चाहिँ पेल्छ भनेर मम्मीले घाँस काट्नुपर्ने अवस्था होइन है। यो चाहिँ अगाडि यो ठ्याक्कै यो बोर्ड छ नि त यहाँ, अनि यस पछाडि यहाँ चाहिँ पेल्छ भनेर यो चाहिँ क्या, अब मैले यहाँ काम गर्नु पऱ्यो, त्यसरी पेल्छ भनेर मम्मीले चाहिँ सर काट्दै हुन्छ। यहाँ कुखुराले नि फेरि कुखुरा नि यहाँ हिँड्दैछ टुकुल टुकुल टुकुल। यसको अब एक महिना पछाडि यसको नि व्यवस्था हुन्छ। त्यो सके पछाडि अनि हेर्ने यता यता काटेको हुन्छ। खुट्टा चाहिँ नकाटौँ मम्मी, लु काटे काटे छ यो सर। यो गीत आएपछि जहिले पनि मलाई चाहिँ डान्स गर्न मन लाग्ने क्या, काम पनि गरिन्छ डान्स पनि गरिन्छ। हेर ल,
बग्ने खोला रोक्न खोज्छु। बग्ने खोला रोक्न खोज्छु, कहाँ रोकिन्छ र पछौरीले, हे पछौरीले, हे पछौरीले बैसा छोप्छु कहाँ छोपिन्छ र, हे पछौरी बैसा छोप्छु कहाँ छोपिन्छ र।
म त डान्स गरेको थिएँ मम्मीलाई चाहिँ ठ्याप्पै के के खुसी हुन्छ।
खुसी भएको अरे।
आज तपाईँलाई काम नगर्नु भने कता चिलेछ हेर्नु, रातो बनेको चिलेछ यहाँ, हेर्नु यहाँ यो यहाँ रातो छ, हो त्यो रेडमा चाहिँ चिलेछ कता चाहिँ।
ए
अहिले त बारुलाको त साथी हो गाह्रो छ, बारुलाले हान्छ।
त्यो कचिया ल्याएर कचिया त यहाँ सातचोटि गरौँ।
पछि सातचोटि हान्नु पर्यो, खोइ कहाँ छ पछि,
उति फ्याँइ छौ।
मलाई नै हान्दा जस्तो। 1 2 3 4 5 6 7। तर चिलेछ नि, हेर्नु पर्दैन त तपाईँलाई नि कस्तो डान्स गरिदिन्थेँ म चाहिँ। कहाँ छ भनेर भन्दा चाहिँ हेर्नु न, मजाले मजाले देखाउँछु म। के खेलेको मसँग निखुसीको एक दिन तिमीहरूको म सबै भगोभरको साथीभाइको दाजुभाइको सबै गुण भत्काइदिन्छु म एकचोटि। यहाँ कति बिजोग बनाउँछ नि चिलेर यस्तो अनुहारमा अत त सुनाइन्छ।
भन्दैछु भाइ, नेक्स्ट टाइम चाहिँ मम्मीलाई नगर्नु त्यस्तो, बर्थडेको दिन यस्तो गर्छ यार। हेर्नु नि यहाँ छ, छ भने चाहिँ यहाँ छ कि यिनीहरूको टिम, हेर्नु न कहाँ छ भने यहाँ हेर्नु नि, यहाँ
हाम्रो साह्रो मगरपति छ लली।
हेर्नु यहाँनिर त्यहाँ बसेर छोरा बसिरहेछ। मम्मी एक हानिदिउँ, एक लात हानिदिउँ,
किन हान्नु अहिले बन्नु झन् त्यही काट्नु परेछ।
छोडिदिएको मम्मीले भनेर नत्र गइसक्यो यिनीहरू। बटटट काम गर्छ
घरमा बसेपछि काम नगरिकन मेरो चित्त पनि बुझ्दैन र मम्मीले पनि चित्त बुझाउँदैन। मैले चाहिँ काम गर्नुपर्छ त नि, नगरे अरू कसले गर्छ र यो घरको भनेर भन्नुहुन्छ। र मैले चाहिँ यो चाहिँ फेरि काँक्रालाई वरपर नजाओस् न त टाढा टाढा नजाओस् भनेर यसलाई वरपर हालिदिएँ। यसले चाहिँ गर्दाखेरि चाहिँ माथि माथि पनि चढेर जान्छ, यहाँ चाहिँ झुइँ झुइँ फल्छ। पछि पछि तपाईँहरूले देख्नुहुन्छ यस्तो मजाले फल्छ। त्यतिखेर तपाईँहरूलाई म एउटा भ्लगै बनाएर देखाउने वाला छु। सक्यो अब चाहिँ।
अब हेर्नु दादाले काम गरेपछि गरेको अरे स्पिडमा भिडियो बनायो पनि हेर्नु नि झ्याप्प पारेर बनाइयो। यस्तो गरेर त झ्याप्प यो यता वरपर नहोस् भनेर क्या, अनि त्यसपछि माथि माथि चढोस् भनेर। अब चाहिँ यसलाई आनन्द छ। अब माथिल्लो हाम्रो दुईवटा छ, दुईवटा यता यता नि आइसक्यो नि, यहाँ आएछ। यसलाई पनि व्यवस्था नहानी म कहाँ छर्छु त, यसलाई चाहिँ भरे भोलि हान्छु। यति छ कि तर फल्यो नि, चिचिले फलिरहेको छ क्या। यहाँ नि छ झुइँ झुइँ, यहाँ नि, यहाँ नि छ क्या, कस्तो झुइँ झुइँ फलिरहेको छ नि। यहाँ चाहिँ पछि चाहिँ यस्तो लटरम्म हुन्छ कि तपाईँहरू यहाँ अलिअलि देखिरहेको छ होला, म भन्दिनँ कहाँ छ भनेर। कति धेरै थियो क्या। अब यहाँको चाहिँ यो यस्तो भयो नि त, अनि यहाँ यतातिर चाहिँ पुरा यो नट हाल्ने नआउने भयो कि उतातिर जाने भयो। अनि यसलाई चाहिँ यहाँ बिचमा एउटा यस्तो तेर्सो हाँगा लगाएर तेर्सो यस्तो तेर्सो बनाएर अनि यो थोरै ग्याप छ नि उहाँलाई चाहिँ यो ठ्याक्क हाल्ने चाहिँ, अनि त्यस पछाडि तेर्सो हुन्छ, बवाल हुन्छ। त्यस पछाडि चाहिँ यता आउँछ क्या, अनि त्यसको हाँगा आएपछि चाहिँ फल्न थाल्छ यतापट्टि आएर। यतापट्टि त खाली छ पुरै।
2000 years.
त्यहाँ काम पनि गऱ्यो, काम गरेर त्यो गर्दा गर्दा त्यो स्लो मोसनमा भिडियो बन्ने चाहिँ 10 मिनट जतिको बन्ने चाहिँ त्यसलाई एडिट गर्नुपर्ने गरेको, त्यसलाई फेरि स्पिडमा बनाउनु पऱ्यो भनेको मिस्टेक भएर स्लोमा बन्ने र 10 मिनटको भयो। त्यसरी एडिट गर्नु नि त्यो क्यापकटले नै कामै नगर्दैछ क्या, एप्लिकेसनले कामै नगर्दैछ। अरूबाट नि गरेको त्यो कामै नगरेको कारणले गर्दाखेरि त्यो म त्यो कपाल त झर्न थाल्छ मेरो। त्यसपछि अहिले चाहिँ हामी खाजा भन्दा पनि चिया खाँदैछौँ। त्यति राख्नु न त्यो अहिले पनि। ऊ त्यो एक दुईवटा दिनु नि रोटी एउटा चाहिँ ल्याउनु त, एउटा चाहिँ खाइदिइहालौँ न बिहान एक दुईवटा त खाइयो, तर त्योभन्दा धेरै खाइयो छैन क्या, एउटा मात्रै ल्याउनु न हुन्छ।
रोटी
बिहान नै पोल्ने चाहिँ म खानु नपाउनु होइन बुढो।
यो चढाएको रोटी प्रसाद थियो।
हेर्नु यो पापड जस्तै छ नि बुढो, त्यो के भन्छ अलिक कडा भएछ नि दर खरेर दर भएछ।
खर्यो नि।
त्यो पनि मैदा चाहिँ धेरै थोरै भएछ, अनि त्यसपछि चिनी हालेको त्यो फुको, अनि चिनी चाहिँ त्यो पग्लेछ, पग्ले पछाडि त्यसमा चिप्लोपन आयो कि, अनि त्यस पछाडि फेरि हामीले चाहिँ आँटा लगाएर बनाइदिएको, आँटा र मैदा मिसेको छ यसमा चाहिँ। के भन्दा मैदा धेरै ल्याएको थियौँ हामीले, ठिक्कै 1 केजी मात्रै ल्याएको थियौँ, अनि आँटा फाल्टै थियो क्या, आँटा ल्याएर राखेको, अनि मात्रै ठिक्क भयो। त्यसो भए खुवायो भने यस्तो छ। त्यसो भए काम गरिन्छ। अब बडो पनि सरासर खाने हुन्छ। बडो चाहिँ चिरिक्क परेको धमिलो चिया होइन बडो, धमिलो चिया छ बडो चाहिँ
मटर खालको छन्न क्या
ल चाहिँ गरौँ ल।
खाना परेको।
खाइदिनु होला।
अब हाम्रो मम्मी यता बाणीमा बसिरहेको थियो, एउटा हाल्नु नि छोक भन्छ, त्यो छोक चाहिँ खानुपर्ने खासमा चाहिँ।
होइन तँलाई
कोही बिस्कुट नखाला।
हो बिस्कुट हान्नु।
ल आज चाहिँ भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि त्यो स्लो भएर देखाउनु पाएन त्यो चाहिँ, तर बनाउनु चाहिँ सकेँ। फेरि पत्याइन होला यो मान्छेलाई त, त्यो देखाइदिउ नि यार, कस्तो नपत्याएको किन, कस्तो नपत्याएको त्यो के हो यो ट्याक्क अघि बनाइदिएको मैले चिरिच्याट्ट बनाएर उहाँ आएर स्ट्यान्ड राखेर भिडियो गरेको, तर भिडियो बन्नेछ। त्यही भएर आज माथिको जानु पाएन, माथिको नगए पनि रमाइलो घरमा काम गर्न पाइयो, बसियो, त्यही भएर त्यति भन्दै आजको भिडियो चाहिँ यतातिर व्यवस्था हुन्छ। के कस्तो लाग्यो भनिदिनु होला। मम्मीको भिडियो चाहिँ, मम्मीको बर्थडे चाहिँ कस्तो भयो त भन्दाखेरि यस्तै यस्तै भयो, त्योभन्दा राम्रो बनाउन सकेन हामीले, नेक्स्ट टाइम गरौँला भनेर लागेको छ मम्मी त। अनि यति भन्दै चाहिँ बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने छु। ल मम्मी बाई बाई भन्नु न ल।
यहाँ त्यो देखा नि।
बिस्कुट खाँदैछु।
ल बाई बाई। ल अब नेक्स्ट भ्लगमा फेरि भेटौँ होला होइन भाइ? फेरि हामी बढाउ पनि नेक्स्ट भ्लगमा फेरि भेटौँ होला। बढाउले त्यतिखेर चाहिँ एउटा अर्को भ्लगमा भेट्ने, तर अर्को भ्लगमा चाहिँ बढाउले एउटा गीत चाहिँ हान्नेवाला छ साथीहरू।
अहिले नै हान्नु दिनु नि।
अहिले नहान्नु, अर्को भ्लगमा। ल त्योभन्दा बिदा लिन चाहन्छु। कस्तो लाग्यो?
छुट्यो छुट्यो भेट्दा गीत छुट्यो।
आधा जीवन कहाँ छुट्यो छुट्यो भेट्दाखेरि।
मायाको दिल टुट्यो भन्ने पछाडि पनि।
अलिकति थोरै मात्रै ल। ल यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, जय देश, जय नेपाल। बाई।